तपाईँहरू हेर्दै हुनुहुन्छ स्वदेश नेपाल अनलाइन टेलिभिजन। हाम्रो अनलाइन टेलिभिजन हेरिसकेपछि यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार, स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण समादरणीय महानुभावहरूमा हार्दिक हार्दिक न्यानो स्वागत अनि अभिवादन छ। आदरणीय महानुभावहरू, प्रत्येक एपिसोडमा हामीले फरक फरक विधाका व्यक्तित्वहरूलाई यहाँहरू समक्ष लिएर आउने गरेका छौँ। त्यसैले आज पनि हामीले अलिक फरक फरक यस अर्थमा कि हामीले प्रत्येक एपिसोडमा निम्त्याएका गेस्टहरूभन्दा अलिकति फरक भूमिकामा आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएका व्यक्तित्वलाई आज हामीले अतिथिका रूपमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ महिला तथा बालबालिकाको क्षेत्रमा लामो समयदेखि काम गरिरहनुभएका प्रभा कुमारी ढुङ्गेलज्यू। उहाँ नेपाल नारी चेतनशील सङ्घका अध्यक्ष हुनुहुन्छ। सँगसँगै समाजसेवामा पनि उहाँको लामो समयको योगदान छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ प्रभाजी?
अहिले म अब अहिले भर्खर नयाँ अब हाम्रो कार्य समिति चेन्ज भयो र त्यही नेपाल नारी चेतनशील सङ्घमै व्यस्त भएको छु।
जस्तो कि अब तपाईँहरू महिला तथा बालबालिकाहरू जो घरेलु हिंसाको जोखिममा परेका हुन्छन्, उनी त्यो क्षेत्रमा काम गरिरहनु भएको छ। यही क्षेत्रमा काम गर्छु भन्ने तपाईँलाई प्रेरणा चाहिँ कहाँबाट प्राप्त भयो?
त्यो प्रेरणा चाहिँ म आफैबाट भयो। एउटा एक किसिमको महिला भएको नाताले म आफै पीडित भएँ र पीडित भएकै कारणले गर्दा आज चाहिँ मैले त्यो महिलाहरूलाई फेरि न्याय दिलाउनुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ म यो क्षेत्रमा लागेँ।
जस्तो आफू पीडित हुँदा हुँदै पनि म जस्तै पीडित महिलाहरूलाई चाहिँ मैले केही न केही चाहिँ उहाँहरूलाई न्यायको लागि चाहिँ आवाज उठाउनुपर्छ भन्ने तपाईँलाई लाग्यो।
हजुर, एकदमै एकदमै। त्यसमा चाहिँ अब आफू पीडित भएर त्यतिखेर मेरो लागि कोही थिएन भने आज चाहिँ मैले अरूको लागि केही गरौँ भनेर लागेको छु।
जस्तो तपाईँ नेपाल नारी चेतनशील सङ्घको यो नयाँ निर्वाचित कार्य समितिको अध्यक्ष हुनुहुन्छ। यो संस्थामा लागेपछि तपाईँले खास बिहोर्नु परेको समस्याहरू के के देख्नुभयो, जस्तो कि हाम्रो यो घरेलु हिंसाको सन्दर्भमा?
यसमा धेरै समस्याहरू छन्। जस्तो अब एउटा महिला घरबाट बाहिर निकालिसकेपछि त्यो महिलाले कहाँ जाने, के खाने, कसकहाँ बस्ने, यस्तो विभिन्न कुराहरूलाई लिएर एकदमै त्यो महिलाहरू पीडित भइरहेको छन् र त्यो हुँदाहुँदै पनि त्यो बावजुदमा पनि मैले चाहिँ कति महिलाहरूलाई आफूले नै आश्रय दिएर राखेर पालेर उनीहरूलाई न्याय दिलाएर त्यहाँबाट चाहिँ उहाँहरूको आफ्नो अधिकार दिलाएर पठाइने गरेको छु।
यो घरेलु हिंसाको सन्दर्भमा महिला तथा बालबालिकाको क्षेत्रमा काम गरिरहनु भएको छ भनेर मैले पनि भने, यहाँले पनि भनिसक्नुभयो। खासमा के कारणले चाहिँ महिलाहरू यो घरेलु हिंसामा पर्छन्, तपाईँको अनुभवले के भन्छ?
यसमा चाहिँ अलिकति अब आफ्नो अधिकार लिन नजानेको पनि हो र पहिला सुरुमा अशिक्षा पनि हो। अलिकति शिक्षा भएको भए यति धेरै हुँदैन थियो होला होइन। यो शिक्षा नभएको कारणले उहाँहरूले बुझ्नु भएन। यो कानुनी विषयमा जान पनि कता कसरी जाने, के गर्ने, कति महिलाहरू घरबाट बाहिर निस्किनुहुन्न, ननिस्किनेको कारण पनि एउटा घरभित्रै चार दिवारभित्र मात्रै थुनिनु भएको कारणले गर्दाखेरि उहाँहरू धेरै यस्तो चिजहरूमा पर्नुभएको।
घरेलु हिंसामा पर्नुभयो भने तपाईँको आशय चाहिँ महिलालाई सबैभन्दा पहिला हक अधिकारको कुरा गर्नुभन्दा पनि अगाडि शिक्षाको एकदमै आवश्यकता भयो।
हजुर, एकदमै आवश्यकता छ उहाँहरूलाई।
किनभने शिक्षा बिना त उहाँहरूले आफ्नो हक अधिकार कहाँ खोज्ने, अथवा म घरेलु हिंसामा परेँ अथवा परिनँ त्यसलाई पनि छुट्याउन जान्नु भएन।
जान्नु भएन उहाँहरूले। अब यस्तो शिक्षा भएको भए त त्यो घरभित्रै नै म यो घरभित्र मात्रै बस्नुपर्छ चार दिवारभित्र भन्ने हुँदैन थियो होला, बाहिर निस्किनुहुन्थ्यो होला। तर त्यो घरभित्रै चुलो चौको गरेर बस्नुभयो। त्यो कारणले गर्दा उहाँहरूलाई चाहिँ घरभित्रकै परिवारले थिचोमिचो गर्ने क्रमले उहाँहरूले कहाँ जाने भन्ने कुराहरू बाटो देख्नु भएन र अनि अन्यायमा पर्नुभएको छ, पीडित हुनुभएको छ।
जस्तो कि घरेलु हिंसामा परेका बालबालिका अथवा महिलाहरूलाई तपाईँहरूको संस्थागत हिसाबले आफै खोज्दै हिँड्नुहुन्छ अथवा ती महिला अथवा बालबालिकाहरू तपाईँहरूलाई खोज्दै संस्थासम्म आइपुग्छन्?
हामीहरू खोज्दै जाँदैनौँ, उहाँहरू हामीलाई नै खोज्दै आइराख्नु भएको छ। अहिले पहिला सुरु सुरुमा एकाध दुईवटा यसो आउँथ्यो, हामीले त्यो हेर्ने क्रम थियो। तर अहिले एकलाई अर्कालाई हेर्दै जाने क्रममा फलानु संस्थाले गर्छ, यो फलानु संस्थाले केसहरू लडिदिन्छ हाम्रो लागि भनेर दिदीबहिनीहरू जो पीडित हुनुहुन्छ उहीँ दिदीबहिनीहरूले फेरि दोस्रो पीडित दिदीबहिनीहरूलाई लिएर आउने क्रम भएर अहिले एकदमै भिडभाडमा छौँ हामी चाहिँ केस हेर्ने क्रममा।
भनेपछि यस्ता केसहरू संस्थामा निरन्तर आइरहन्छन्।
एकदमै आइरहेको पनि छ। अब पछिल्ला दिनहरूमा पनि हामी त्यो केसहरूलाई कसरी लिएर जाने भनेर एउटा सरसल्लाहबाट जाँदैछौँ।
जस्तो यो संस्थामा आएका महिला तथा बालबालिकाहरूलाई न्याय दिलाउनको लागि तपाईँहरू पनि दौडिनु पर्यो, कुद्नु पर्यो, संस्था चलाउनु पर्यो। यो चाहिँ तपाईँहरूको आयमूलक रोजगारी पनि हो कि यो समाज सेवा मात्रै हो, के हो यो?
यो समाजसेवा मात्रै हो, आयमूलक छैन। अब कतिजनाको करोडौँ सम्पत्ति पनि दिलाइएको छ, तर उहाँहरूले कस्तो हुँदो रहेछ भने एउटा हुन त हामीले यसलाई आत्मसन्तुष्ट, उहाँहरूले जब आफ्नो प्रपर्टी आफ्नो सम्पत्ति पाइसकेपछि पहिला चाहिँ नपाउँदाखेरि म यति दिन्छु उति दिन्छु भनेर मुखले बोल्नुहुन्छ, तर हजुर, दिन्छु भने बोल्नुहुन्छ, तर पछि उहाँहरूले पाइसकेपछि चाहिँ नि बेवास्ता गर्नुहुन्छ र आफूले लिइसकेपछि, सामान लिइसकेपछि, उहाँहरूले कुनै प्रपर्टी लिइसकेपछि उहाँहरू त्यहाँबाट छुटेर जानुहुन्छ।
संस्थालाई दिन्छु भन्नुहुन्छ।
छुटेर गइसकेपछि संस्थालाई फर्केर हेरिदिनुहुन्न। उही हामीले चाहिँ अब ठिकै छ, एउटालाई न्याय दिलाउने काम हो, त्यो न्याय दिलाएका छौँ, उहाँहरूले न्याय पाउनु भएको छ भन्ने आत्मसन्तुष्ट मात्रै हो
सन्तुष्टि। जस्तो कि अब जुन उहाँहरूले बोल्नुहुन्छ कि अब भिक्टिम भएको बेलामा, पीडित भएको बेलामा मैले आफ्नो हक अधिकार पाएको सन्दर्भमा चाहिँ म यति हजार उति हजार दिनेले चाहिँ संस्थालाई सहयोग गर्छु भन्नुहुन्छ।
भन्नुहुन्छ, त्यो पहिला भन्नुहुन्छ, तर पाइसकेपछि उहाँहरूले त्यसरी गरिदिनुहुन्न। र यति कि हामीले फोन गरेर यो कार्यक्रम चाहिँ आउनुहोस् न भन्दा पनि उहाँहरू आइदिनुहुन्न कि।
मानिसहरूको अनि यो स्वार्थीपन देख्दाखेरि कहिलेकाहीँ लाग्दैन कि आ बेकारमा पो यो समाजसेवाको क्षेत्रमा लागिएछ, नगरी चुप लागेर घरमै आनन्दले टिभी सिरियल हेरेर सास बाउको सिरियल हेरेर बसेको भए पनि हुने थियो जस्तो लाग्दैन?
यस्तो हुन्छ, अब त्यो सास बहुको सिरियल हेर्ने त अब धेरै अब समाजमा निस्किसक्यौँ हामी समाजसेवा गर्नलाई होइन। अब त्यो सास बहुको सिरियल हेर्न आजसम्म म चाहिँ हेरेको छैन, थाहा छैन पनि, म एकदमै टिभी भनेको चिजै ब्ल्याङ्क छु, हेर्दिनँ होइन, नहेर्ने कुरामा चाहिँ।
हेर्नुहुन्न तपाईँ? हजुर
तर उहाँहरूलाई पनि अब त्यो कहिलेकाहीँ आफूलाई पनि इरिटेट चाहिँ हुन्छ कहिलेकाहीँ, तर अब त्यो भयो भन्दैमा फेरि तिनीहरूलाई चाहिँ न्याय एउटा दिइसकेको छ, भोलि उनीहरूले केही गरी खान्छन् होइन, गरेका छन् भन्ने एउटा आत्मसन्तुष्टि हुन्छ, त्यसरी पछाडि हट्न मन लाग्दैन।
हजुर। जस्तो कि अब यो हाम्रो समाजमा यतिका विधि महिलामाथि, बालबालिकामाथि घरेलु हिंसा भइरहेको छ भनेदेखि तपाईँहरू खालि त्यो हिंसा पीडितहरूलाई मात्रै हेर्नुहुन्छ अथवा यो हिंसा नै नहोस्, समाजमा यस प्रकारको हिंसा नै नहोस् भनेर एउटा सचेतना कार्यक्रमहरू पनि गर्नुहुन्छ?
त्यो पनि गरेका छौँ हामीहरूले, कमसेकम एउटा हिंसा नहोस् भनेर एउटा सचेतना कार्यक्रमहरू पनि गरिरहेका छौँ र स्वास्थ्य सम्बन्धी पनि, अब शिक्षा सम्बन्धी पनि होइन। मेन त पहिला शिक्षा स्वास्थ्य नै हो, त्यो शिक्षा स्वास्थ्यलाई अवेरनेस गर्दै गर्दै हामीले हिंसा सम्बन्धी पनि नहोस् भन्ने एउटा जनचेतना चाहिँ गर्दै गइरहेछौँ। अब हाम्रो संस्थाले त मेन त फोकस त हामीले महिलाहरू दिदीबहिनीहरूकै लागि नै एउटा पाठेघर तथा स्तन क्यान्सर सम्बन्धी अवेरनेस भनौँ जनचेतनामूलक कार्यक्रमहरू गर्दै गएका छौँ र प्लस यो घरेलु हिंसा पनि हो। अब यही जनचेतनामूलक कार्यक्रम गर्ने क्रममा चाहिँ हामीहरूले स्वास्थ्य, शिक्षा र हिंसा सम्बन्धी अवेरनेस गर्दै गएका छौँ।
जस्तो कि तपाईँहरूले अवेरनेस प्रोग्राम चलाएपछि र धेरै चलाउनु पनि भयो होला, त्यसबाट चाहिँ आम दिदीबहिनीहरू लाभान्वित भएको तपाईँहरूलाई कतिको अनुभव हुन्छ त?
जे होस्, अब हामीहरूले यति जनचेतनामूलक कार्यक्रम राख्दाखेरि चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ धेरै हुनुहुन्छ, हिंसाभन्दा पनि। हिंसा चाहिँ के हुन्छ भने अब आफ्नै घर परिवारबाटै भइराख्ने धेरै जस्तो आफ्नै घरमा श्रीमानसँग, सासूसँग होइन, दिदीबहिनी अब हुन्छ नि आफ्नै परिवारबाट हुने भएको भएर। तर स्वास्थ्यको चाहिँ हामीले गर्दाखेरि धेरै जमात हुन्छ, उहाँहरू आउनुहुन्छ, सुनिदिनुहुन्छ, ए हाम्रो स्वास्थ्य यस्तो रहेछ भनेर उहाँहरूले बुझिदिनुहुन्छ र त्यो बेला बेला हामीलाई क्याम्प पनि ल्याइदिनुहोस् भन्ने काम गर्नुहुन्छ होइन।
जस डिमान्ड आउँछ तपाईँहरूलाई?
तर आउँछ, त्यो डिमान्ड पनि आउँछ। हामीले यस्तो विभिन्न ठाउँमा दाङमा, सप्तरीमा होइन, हामीले गौरादह यस्तो विभिन्न ठाउँमा क्याम्पहरू पनि लगेका छौँ।
लानु भएको छ।
तर हिंसा चाहिँ कस्तो हुन्छ भने अब सीमितमा हुन्छ भनौँ न। उहाँहरूलाई अहिले हामीले यो क्याम्पहरू लाने साथसाथै हिंसाको पनि हामीहरूले एउटा अवेरनेस गर्दै गइरहेछौँ। अब कति त अहिले बुझ्नु पनि भएको छ, तर पनि बुझ्दा बुझ्दै पनि मान्छेहरू कस्तो हुन्छ भने आफू चाहिँ आफै त्यो पीडित हुने, हिंसामा आउने होइन। अझ कतिपय त अहिले त कस्तो भने टिनेजको बच्चाहरू छोटो समयमा बिहाबारी हुने, छोटै समयमा छुट्टिने त्यस्तो पनि छ।
छोट
हामीसँग त्यस्तो पनि केस आइरहेछ होइन। त्यो केसले गर्दा चाहिँ अलिकति हामीलाई चाहिँ दुःख लाग्छ, सानै उमेरमा उनीहरूले त्यसरी बिहाबारी गर्छन्, फेरि छुट्टिन आउँछन् हामीसँग, पढ्ने उमेर हुन्छ। अहिले पनि मलाई अहिले भर्खरै पनि फोन आएको थियो, त्यो एउटा भर्खर टिनेजको बच्चाले चाहिँ मेरो यस्तो केस भइरहेछ म्याम, के गर्ने भनेर। अब त्यस्तो त्यस्तो भइरहेको छ। अब त्यसको लागि त अब शिक्षा भनौँ भने अलिकति पाको उमेरको मान्छेलाई शिक्षाको कमी, अहिले टिनेजको लागि चाहिँ शिक्षा बढी भएको हो कि जस्तो लाग्छ मलाई।
अलिकति सुविधा बढी भएको हो कि जस्तो पनि लाग्छ।
एकदमै एकदमै।
जस्तो कि मलाई एउटा सोध्न मन लाग्यो, तपाईँ एउटा नेपाल नारी चेतनशील सङ्घमा हिजो सदस्यदेखि लिएर आज अध्यक्षसम्म भइसक्नु भएको छ र यो क्षेत्रमा लागि परेको 10 वर्षको लामो तपाईँसँग अनुभव पनि छ। र हाम्रो समाजमा के भनिन्छ भनेदेखि पुरुषबाट विभेद भएको समाज भनिन्छ, महिलामाथि चाहिँ एकदम विभेद भएको छ भनिन्छ। तर अब तपाईँ भनिदिनुहोस् कि यो पीडित भएर आउने चाहिँ पुरुषबाटै मात्रै पीडित हुन्छ कि महिलाहरु महिलाबाट पनि पीडित हुन्छन्?
होइन होइन, यो चाहिँ पुरुषबाट पीडित भएर पनि आएको हुँदैन। यो धेरै जस्तो अहिले पनि मैले अनुभव गरे अनुसार महिलाबाट महिला नै पीडित पनि भएको छन्। किनभने घरभित्र जति महिला बस्नुहुन्छ पुरुष बसेको हुँदैन, पुरुष बाहिर काममा हिँडेको हुन्छ। तर हो कतिपय चाहिँ अब पुरुषबाट पनि हुनुभएको छ। किन छ भने कोही पुरुषहरू अब एकदमै बेलुका ड्रिङ्क गरेर आउने होइन, खाएर पिएर त्यसरी आउने, मातेर आउने, मातेर आइसकेपछि घरमा श्रीमतीलाई अब घरमा दाल चामल हुँदैन, उहाँ खाएर आउनुहुन्छ अनि घरको श्रीमतीलाई पिट्नुहुन्छ। त्यो कतिपय छ पनि।
तर पनि हाम्रो समाजमा अहिले मैले पनि धेरै यस्तो अनुभव गर्दाखेरि चाहिँ कति महिलाहरू चाहिँ महिलाबाटै पीडित भएको देखेको छु मैले।
मैले किन पनि यो प्रसङ्ग जोड्न चाहेँ भनेदेखि महिलाको सासू त महिला नै हुन्छन्, नन्द आमाजु पनि सासू नै हुन्छन्, पुरुष त हुँदैन सासू, नन्द आमाजु पनि पुरुष हुँदैनन्।
एकदमै।
भनेपछि कन्फ्लिक्ट त प्रायः जसो महिला महिला बिच नै बढी हुन्छ। त्यो कारणले पनि उनी महिला महिलाबाट पीडित भएको चाहिँ सङ्ख्या कति हुन्छ पुरुषको तुलनामा?
एकदमै। यसमा पुरुषको तुलनामा महिलाको सङ्ख्या चाहिँ झन्डै झन्डै 80-90 नै हुन्छ। महिला चाहिँ के अरे पुरुष चाहिँ केही 10-25 होइन यस्तै हो, तर महिलाबाट महिला नै पीडित भएको चाहिँ धेरै नै छन् यसमा चाहिँ।
पर्सेन्ट?
किनभने अब कतिपय त अब पुरुषले बिहा गरेर आउँदाखेरि चाहिँ दोस्रो महिला आउने पनि महिला नै हुन्छ नि त, बिहा गर्ने पुरुष त एउटै हुन्छ होइन, तर बिहा गरेर आउने महिला चाहिँ दुईवटा तिनवटा हुन्छ कि।
हजुर हजुर,
त्यो चाहिँ किनभने महिलाले जान्दा जान्दा पनि आइरहेको हुन्छ
महिलामाथि नजानेर जानेर हिंसा त भयो नि, भयो।
एकदमै भयो, एकदमै त्यस जान्दा जान्दै पनि नजान्दा पनि त्यो उनीहरू आइराखेको भएर चाहिँ अलिकति मैले पनि हेर्दाखेरि महिलाबाट महिला नै पीडित देखिन्छु म चाहिँ।
यो नेपाल नारी चेतनशील सङ्घको सन्दर्भमा तपाईँहरूको त्यो आयमूलक जागिर पनि होइन, तपाईँले पर्याप्त समय पनि दिइरहनु भएको छ भनेदेखि तपाईँहरू घर र यो आय स्रोत अनि संस्थाको बिचमा कसरी सन्तुलन कायम गर्नुहुन्छ त?
अब यस्तो छ, यसमा चाहिँ नि हामीहरू अब आय स्रोतभन्दा हामीहरूको अब कोही स्कुलमा काम गर्नुहुन्छ, कोही घर गृहस्थी नै हुनुहुन्छ होइन। अब सबैले आफ्नो आफ्नो जुटाउनु भएको छ भन्नु पऱ्यो। अब जागिरेवालाहरूले चाहिँ केही प्रतिशत संस्थालाई है भन्ने गर्नुभएको छ भने नहुने एकदमै त्यो गर्नुभएको छ भने हामीहरूले चाहिँ अब नहुनेले पनि कसैबाट यसो मिलाएर संस्था हो चलाउनुपर्छ भन्ने उद्देश्यले हामीले तरकारी किन्ने पैसा पनि हामीले त्यो संस्थालाई जुटाएका छौँ भनौँ।
स्वतःस्फूर्त
आज त्यसरी गरिराखेका छौँ हामीले।
जस्तो निजी क्षेत्रबाट अथवा सरकारी तर्फबाट पनि केही डोनेसनहरू ल्याउनु भएको छ कि छैन?
अहिलेसम्म छैन। हामीलाई चाहिँ अब धेरै प्रयास चाहिँ गरिरहेछौँ। अब वडा मार्फतबाट हामीले अरू भनौँ विभिन्न ठाउँबाट प्रपोजलहरू पेस गर्ने, कहीँबाट डोनेसन आउँछ कि भनेर कुराहरू राख्ने गरेका छौँ। अब हामीले पनि जानी नजानी प्रपोजलहरू थोर बहुत अलिअलि गरेका छौँ, तर त्यो गर्ने क्रममा चाहिँ अहिलेसम्म हामीलाई त्यसरी परेको चाहिँ छैन।
जस्तो कि तपाईँहरू अब यो घरेलु हिंसामा परेका महिलाहरूको झगडा मिलाउनलाई अड्डा अदालतदेखि घरदेखि अड्डा अदालतसम्म पुग्नुहुन्छ होला। जस्तो कि प्रतिक्रिया के हुन्छ समाजमा? जस्तो कि एउटी महिला म पीडित भन्दै रुँदै आएको अवस्थामा तपाईँहरू उनलाई लिएर घरसम्म जानुहुन्छ कि अड्डा अदालतसम्म जानुहुन्छ कि त्यस्तो घर अथवा अड्डा अदालत जाँदाखेरि प्रतिक्रिया के आउँछ? त्यो पीडित महिलाको श्रीमानबाट राम्रो गर्नुभएछ जय जय भन्दै के अरे तपाईँहरूलाई स्वागत गर्नुहुन्छ अथवा कस्तो खालको प्रतिक्रिया हुन्छ?
छैन, त्यस्तो छैन। किनभने उहाँहरूको एकजना अब महिला अथवा पुरुष जो कोही पनि आउनुहुन्छ भने उहाँहरू चाहिँ पहिला त हामीहरूले अब दुवै पक्षलाई राखेर कुराकानी गर्छौँ। त्यो कुराकानी गर्ने क्रममा चाहिँ 100मा 5जना जतिले चाहिँ बुझेर त्यो बुझ्ने क्रम गरेर उहाँहरू आफू आफूमा मिलेर जानुहुन्छ भने बाँकी भनेको चाहिँ उहाँहरू मिलेर जानुहुन्न। किनभने पुरुषले पनि अर्को महिला आइसकेको हुन्छ त्यसमा, अनि महिलाले त्यो अर्को महिलासँग बस्न नसक्ने भएर उहाँहरू छुट्टिएरै जानुहुन्छ। छुट्टिने क्रमलाई चाहिँ हामीले अड्डा अदालत पुऱ्याउनु पर्ने हुन्छ। त्योसम्म पुऱ्याउनलाई चाहिँ हाम्रो अहिले दुईजना वकिलहरू हुनुहुन्छ, राजेन्द्र शर्मा र हाम्रो दिपक राई सर। उहाँहरूले त्यो हेल्प गर्नुभएको छ हामीहरूलाई र त्यो जाने उहाँहरू चाहिँ यतिसम्म कि जाने खर्च पनि हुँदैन र संस्थाले अब जोसँग हामीसँग छ पकेट मनी त्यो यसो जानु है त्यहाँसम्म बस भाडा भने हामी त्यसरी गरेका छौँ।
जस्तै तपाईँले दुईजना वकिल पनि सहयोग गरिरहनु भएको छ भन्नुभयो, उहाँहरू संस्थाले पेड गर्ने खालको वकिलहरू हुनुहुन्छ अथवा उहाँहरूले पनि निःशुल्क रूपमा संस्थालाई सहयोग गरिरहनु भएको हो?
यस्तो छ, अब उहाँहरूले संस्थाले चाहिँ पे गरेका छैनौँ, तर अहिले अलिकति पछिल्लो दिनहरूमा चाहिँ अब उहाँहरूले केस हेरेको बापतमा अब यति खर्च लाग्छ भन्नुभएको छ अरे भनेर भनेको सुन्नमा आएको छ। तर त्यो चाहिँ अब सत्य तथ्य हामीलाई पनि थाहा नभएको कुरा होइन। अब के कसो हो त्यो भिक्टिमहरूलाई भेटेर गर्नुपर्छ।
पीडितहरूसँग चाहिँ संस्थाको तर्फबाट तपाईँहरूले कुनै शुल्क लिनुहुन्न?
हामीले लिएका छैनौँ, अहिलेसम्म लिएका छैनौँ, अहिलेसम्म लिएका छैनौँ।
अहिलेसम्म लिनु भएको छैन।
र उहाँहरूले पनि अब बोल्नुहुन्छ तर पछि चाहिँ दिनुहुन्न, त्यही दुःख लाग्छ कहिलेकाहीँ।
जस्तो कि अब तपाईँ यो संस्थामा भर्खरै भर्खरै नवनिर्वाचित अध्यक्षको रूपमा आउनुभयो र विगतमा गरिरहेको जुन एउटा सचेतना कार्यक्रम, स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम, घरेलु हिंसा केही क्षेत्रमा अथवा अन्य क्षेत्रमा काम गर्ने नयाँ नवीन योजनाहरू तपाईँले केही एउटा मनमा साँच्नु भएको होला अथवा माइन्युट गर्नुभएको होला, के छ त्यस्तो छोटोमा बताउन मिल्छ हाम्रो दर्शक श्रोतालाई?
एकदम छ। मैले चाहिँ अब पहिला अब यही घरेलु हिंसामा परेको दिदीबहिनीहरू बेरोजगार भएर होइन, घरमा अब कहाँ बस्ने कहाँ खाने भन्ने अवस्था छ उहाँहरूलाई, र कति हामीले पालेका पनि छौँ, कति चाहिँ अब आफन्तमा बस्नु भएको छ। उहाँहरूलाई चाहिँ मैले अहिले चाहिँ एउटा केही आयमूलक कार्यक्रमहरू तालिमहरू दिएर आफ्नो आफैमा स्वरोजगार बनुन् भन्ने हिसाबले मैले चाहिँ सानो चिज भनौँ न एउटा क्रिस्टलको मालाहरूले विभिन्न थरी बनाउने, चुरा कानमा लगाउने यस्तो र मखमलको जुत्ताहरू बनाउनेदेखि लिएर यस्तो ट्रेनिङहरू ल्याउने कोसिस गरिरहेको छु।
स्वरोजगार भनौँ।
अब आगामी दिनहरूमा म त्यो चाहिँ लिएर आउनेछु।
त्यो हिंसाबाट पीडित महिलाहरूको लागि यी तालिमहरू तपाईँहरू सशुल्क तय दिनुहुन्छ अथवा यो पीडितहरूको उद्धारको लागि हो भनेर यी तालिमहरू निःशुल्क अगाडि बढ्छन्?
हजुर, एकदमै। अब सकभर त हामीलाई कसैले डोनेट गर्यो भने हामी निःशुल्क पनि गर्न सक्छौँ होइन, तर त्यो कसैबाट भएन भने चाहिँ एउटा फर्म बनाएर फर्मको यति चार्ज भनेर लिएर चाहिँ हामीले गर्ने विचार गरेका छौँ।
हजुर। जस्तो कि अब नामैले नेपाल नारी चेतनशील सङ्घ, नामैले नारी भइसकेपछि पुरुष पीडितहरू चाहिँ त्यहाँ आउँछन् कि आउँदैन?
आउनुहुन्छ, आउनु भएको पनि छ, पुरुष पीडितहरू पनि आउनु भएको छ, तर धेरै हुनुहुन्न, थोरै हुनुहुन्छ, थोरै हुनुहुन्छ, दुई चारजना।
हजुर, थोरै। उहाँहरूको पीडा चाहिँ के हुन्छ?
उहाँको पीडा अब अहिले हालसालै पनि एउटा आएको थियो। उहाँ चाहिँ विदेश बस्नुभएको, तर स्वदेश आउँदाखेरि चाहिँ श्रीमतीले चाहिँ नि उहाँलाई घरमा छिर्न नदिएको भन्ने कुरा आएको छ।
हजुर।
त्यसको लागि के हो छानबिन हामीले गर्दैछौँ होइन, किन छिर्न दिनु भएन भनेर। अब उहाँहरूको अलिकति कुरा सुन्दा चाहिँ उही पीडित अब उहाँ काम गरुन्जेल पैसा पठाउन्जेल चाहिँ श्रीमतीले राम्रै व्यवहार गर्नुभयो, तर काम नसकेर यहाँ आउँदा बिमारी भएर यहाँ आउँदा चाहिँ श्रीमानले पैसा नपठाएको कारणले उहाँसँग चाहिँ घरमा छिर्न नपाएको भन्ने कुरा आएको छ। अब सत्यता चाहिँ त्यसको हेर्नै बाँकी छ।
अब समाजमा पुरुषद्वारा महिला लैङ्गिक विभेदमा पर्छन् भन्ने अहिलेसम्म सुनिँदै आएको हो। तपाईँहरू संस्था चलाएर बसिसकेको, विशेष गरी यो महिला र बालबालिकाको क्षेत्रमा काम गरिरहेको नाताले अब तपाईँहरूलाई लाग्दैन कि पुरुषहरू पनि महिलाबाट पीडित भएको रहेछन्, उनीहरूलाई पनि वास्तवमै सहयोगको खाँचो रहेछ?
छ, एकदमै छ, सहयोगको खाँचो छ। किनभने अहिले त महिलाहरू पनि कति विदेश गएका छन् र पुरुषहरू पनि गएका छन् होइन। त्यो गएकोहरूले कमाएर, अब महिलाले पनि कमाएर आउने, पुरुषले पनि कमाएर आउने, तर पुरुषहरूको चाहिँ कस्तो छ भने गएर कमाएर पठाएको सम्पत्तिहरू चाहिँ यहाँ पठाइसकेपछि फेरि त्यही महिला चाहिँ अर्कोतिर लागिदिएर सम्पत्ति लिएर होइन त्यसरी फरार पनि भएको छ। त्यही भएर त्यो कारणले गर्दा पुरुषहरू पनि पीडित छन् यसमा चाहिँ।
भनेपछि अब नेपाल नारी चेतनशील सङ्घ जस्तै नेपाल पुरुष चेतनशील सङ्घको पनि आवश्यकता बिस्तारै बिस्तारै नहोला भन्न नसकिने रहेछ नि त।
नसकिने छ हो, त्यो चाहिँ अब बिस्तारै खोलिएला पनि
हामी आशा गरौँ भरिसके त्यस्तो नखोल्नु, खोल्नुपर्ने अवस्था नआओस्, तर अब आवश्यकतै पऱ्यो भनेदेखि पछि हट्नुपर्ने कुरो पनि भएन, होइन?
नआओस् भएन। यसलाई चाहिँ अब आवश्यक पऱ्यो भने आवश्यक अनुसारको हामीले त्यसलाई पनि के कसरी गर्ने भन्ने एउटा बसेर सरसल्लाह गर्न सकिन्छ।
हजुर। जस्तो तपाईँहरू एउटा यो छुट्टै अब यो समाज सेवाको क्षेत्रमा लागिरहेको संस्थाले मैले सुनेअनुसार, मैले बुझेअनुसार पछिल्लो समयमा तपाईँहरू अन्य गतिविधि पनि गरिरहनु भएको छ, जस्तो कि तपाईँहरूले एउटा साहित्यिक पत्रिका निकाल्नुभयो नयनाभिराम। त्यस पछाडि अस्ति भर्खर मात्रै तपाईँ नवनिर्वाचित रूपमा अध्यक्षको रूपमा आइसकेपछि विभिन्न क्षेत्रका विशेष गरी साहित्यिक विधाका व्यक्तित्वहरूलाई सम्मान पनि गर्नुभयो। यो पृथक कार्यक्रमहरू गर्दै लानुको उद्देश्य चाहिँ के हो खासमा?
अब यस्तो हो, पहिला त अब हामीले स्वास्थ्य अनि हिंसा मात्रै भनिराख्यौँ होइन, अब त्यो बाहेक पनि अरू केही गरौँ। अब हामीले यति 9-10 वर्ष भयो यो संस्था चलाएको, यो बिचमा हाम्रो चाहिँ के के छ त्यसमा एउटा किताब भनौँ नयनाभिरामबाट थाहा हुन्छ र एउटा हामीले वार्षिक जस्तो निकाल्ने कि भन्ने एउटा योजना बनायौँ। त्यही योजना अनुसार हामीले जाने भन्यौँ र हामीलाई जुन अब सामग्रीहरू आउँछ बाहिरबाट डोनेट गर्नुहुन्छ, त्यो सामानलाई तपाईँहरूको संस्थालाई तपाईँले कहाँ कहाँ दिन सक्नुहुन्छ दिनुहोस् है भनेर हामीलाई आइदिन्छ। आइसकेपछि हामीले त्यही अनुसारले हामीले चाहिँ त्यस्तै हेरेर त्यस्तै जो जस्तो सामान आउँछ त्यही हेरेर हामीले डोनेट गर्ने गरेका छौँ।
जस्तो कि यो अब यो संस्था एउटा तपाईँले कुनै आय स्रोत छैन भन्नुभयो, सबैले एउटा कन्ट्रिब्युट गरेर चलिरहेको, अनि यसमा चाहिँ अब यो हिंसा पीडितहरूलाई केही गर्नुपर्छ, घरेलु हिंसा पीडित महिला होस् अथवा बालबालिका होस् अथवा पुरुष नै किन नहोस्, तर संस्थाले राम्रो काम गरिरहेको रहेछ, म पनि आबद्ध हुन्छु, म पनि केही गर्छु यो संस्थाको लागि भन्ने अब व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो माध्यमबाट?
एकदमै अब उहाँहरूलाई यस्तो समाजसेवा गर्न चाहनुहुन्छ अथवा होइन यसो अरू चिजहरूको लागि म यो संस्था मार्फत केही गर्न चाहनुहुन्छ भनेदेखि हामी एकदम स्वागत गर्छौँ। आउनुहोस्, मिलेर गरौँ होइन। सबै संस्था भनेको सबैको हो, साझा हो, तपाईँ हामी सबैको हो। हामीले चाहिँ त्यसमा बसेर केही गर्न सक्छौँ। यो देशमा कतिपय महिला पुरुषहरू यस्ता केसहरूले लिएर अथवा अन्य चिजहरूमा पनि उहाँहरूले अलिकति भएको कारणले, पीडित भएको कारणले चाहिँ उहाँहरूलाई चाहिँ हामी एकदम स्वागत गर्न चाहन्छौँ। उहाँहरू हामीसँग आबद्ध भएर कुनै काम गर्न चाहनुहुन्छ भने नि हामी एकदम welcome गर्छौँ।
जस्तो कि अब आबद्ध भएर काम गर्न चाहनुहुन्छ भने welcome गर्नुभयो होइन, अब welcome गर्ने क्रममा चाहिँ यो महिलाहरूको संस्थामा महिलै मात्रै welcome हुने हो कि पुरुष चाहिँ अब गेट आउट हुने हो अथवा पुरुषहरूलाई पनि welcome गर्नुभएको हो?
होइन, यसमा चाहिँ हाम्रो पुरुषहरू पनि हुन्छ। जस्तो हामी महिलाहरू 7 जना कार्य समितिमा भए तापनि पुरुषहरू सबै सल्लाहकार हुनुहुन्छ धेरै। हामीसँग त्यस्तो महिला पुरुष भनेर त्यसरी गरेका छैनौँ। नाम एउटा नेपाल नारी चेतनशील सङ्घ छ, तर काम भनेको महिला पुरुष बाल बालिका सबैले गर्न सक्ने भएको भएर हामी एकदम welcome गर्छौँ।
जस्तो कि अब महिला पुरुषहरू सबैलाई यहाँले आमन्त्रण निमन्त्रणा गरिसक्नुभयो संस्थासँग आबद्ध भएर अगाडि बढ्नको लागि, भनेपछि महिला पुरुषहरू कसरी यसमा आबद्ध हुन सक्छन्? जस्तो साधारण सदस्य लिएर आजीवन सदस्य, संरक्षक सदस्य, तपाईँहरूको व्यवस्थापन के छ त्यसमा?
यसमा चाहिँ अब हामीले एउटा फर्म बनाएका छौँ होइन, त्यो फर्म अनुसारको सुरुमा साधारण सदस्य बनिन्छ र साधारण सदस्य बनेको लगभग 2 वर्ष पछाडि हामी आजीवनमा उहाँहरूलाई आउनेहरूलाई इच्छुकहरूलाई आजीवनमा लिएर आउँछौँ र त्यही इच्छुक हुँदा हुँदै आजीवनबाट पनि 5-7 वर्ष भइसके पछाडि क्याटेगोरी त हामीले 5 वर्ष यस्तै राखेका छौँ। त्यो पछाडि चाहिँ उहाँहरू चाहिँ अब केन्द्रमै आएर कार्य समितिमै काम गर्छु भनेर आउनुहुन्छ भने नि हामीले एकदम स्वागत गर्ने गरेका छौँ।
जस्तो यो संस्थाको अब केन्द्रीय कार्यालय राजधानीमा रहेको मैले जानकारी पाएँ। केन्द्रीय कार्यालय मात्रै हो राजधानीमा अथवा यसका शाखा उपशाखाहरू पनि देशभरि छरिएका छन्, के छ यसको?
यसको योजना चाहिँ देशभरि छर्ने योजना छ होइन अहिलेसम्म, तर हामीलाई चाहिँ यो शाखा पहिला चितवनमा थियो, तर चितवनमा जो संयोजक बनाइएको हो उहाँ संयोजकले चाहिँ अलिकति यो अनदेखा गरेर हामीलाई कुनै वार्षिक रिपोर्ट यताउति नदिएको कारणले गर्दा हामीले चाहिँ अहिले बन्द गर्नु पर्यो त्यसलाई चाहिँ। र अहिले चाहिँ दोलखामा कुरा आएको छ, दोलखामा पनि अब बिचमा गएर ओपनिङ जस्तो हामीले गऱ्यौँ र त्यहाँको एक दुई चारजना भाइ दाजुभाइहरू दिदीबहिनीहरूले चाहिँ अब त्यसलाई चाहिँ हामीलाई विधानहरू ल्याएर यो संस्थालाई चाहिँ अगाडि बढाउनु पर्यो भनिराख्नु भएको छ। अब छिटै नै हामीले त्यो दोलखामा पनि गर्ने विचार गरेका छौँ।
जस्तो तपाईँहरू यो अब समाजसेवाको क्षेत्रमा रात बिरात समय भन्नेको अफिस गरेको जस्तो 10-5 को अफिस गरे जस्तो हुँदैन पक्कै पनि।
हुन्छ।
तपाईँहरूलाई बिहान हिँड्नुपर्ने हुन्छ, बेलुका राति हिँड्नुपर्ने हुन्छ, दिउँसो। यो समाजको चाहिँ तपाईँहरूप्रतिको फिडब्याक के छ? ए यो जति त्यतिखेर हिँड्दै रहेछ भन्ने लाग्छ कि होइन यी महिलाहरूले साँच्चै समाजको लागि केही गरेको रहेछ भन्ने तपाईँहरूलाई फिडब्याक आउँछ?
सुरुमा चाहिँ हामीहरूलाई अब यिनीहरूले यो यत्तिकै उ गरिरहेको छ बेकारको यो समाजमा होइन, अब यो काम नपाएको अब यो दिदीबहिनीहरूलाई उ गरेर भड्काएर अब कतिले भने पनि त्यो चिजहरूलाई हामीले पछाडि पार्दै हामी अगाडि बढ्ने क्रमले जाँदाखेरि आज चाहिँ हामीलाई जे होस् यो संस्थाले चाहिँ यो दिदीबहिनीहरूलाई न्याय दिन्छ, दाजुभाइहरूलाई न्याय दिन्छ होइन, यो संस्थाले केही गर्छ भनेर उहाँहरू चाहिँ अहिले चाहिँ हामीलाई राम्रै हिसाबले आउनुहुन्छ र सपोर्टिङ गर्नुहुन्छ।
जस्तो तपाईँहरूले यो महिला तथा बालबालिकाहरू जुन घरेलु हिंसाबाट पीडित हुन्छ उहाँहरूको लागि न्याय प्राप्तिको लागि लडाइँ लडिरहनु भएको छ। अहिलेसम्म एउटा सङ्ख्यात्मक हिसाबले पछाडि फर्केर हेर्दा कतिजना जतिलाई चाहिँ एउटा न्यायिक क्षेत्रबाटै हामीले न्याय दिलायौँ होला
यसमा त न्यायिक क्षेत्रबाट मोटामोटी भन्दाखेरि लगभग पहिलादेखि गर्दाखेरि चाहिँ हामीले दियौँ होला चाहिँ 150जना यस्तो 100-150 जनालाई हामीले दिइसक्यौँ होइन।
मोटामोटी? हजुर,
तर अब अहिले चाहिँ धेरै पेन्डिङमा छन् भनौँ उनीहरूको न्याय हुने क्रम अहिले चाहिँ अब अलिकति ढिला भइरहेको छ भन्ने कुरा छ। हाम्रो अधिवक्ता सर अलिकति बाहिर कता कता गइदिनु भएको कारणले केस अलिकति लम्रेको छ भन्ने कुरा आएको छ। तर पहिलाको रेसियोमा चाहिँ हामीले 100-150लाई चाहिँ दिइसकेका छौँ।
दिइसक्नु भएको छ। जस्तो कि यो अब संस्थासँग आबद्ध भएर अगाडि जाने क्रममा तपाईँले भन्नुभयो कि यो सदस्यताको पनि विभिन्न क्याटेगोरी रहेछ, साधारण, आजीवन, संरक्षकहरू लगायत जुन भन्नुभयो, त्यो सन्दर्भमा जस्तो कि अब संस्थासँग ती क्याटेगोरीमा कोही आएर आबद्ध हुनुभयो भने त भइहाल्यो, भएन भने पनि म यो सदस्यता लिइराख्दिनँ, संस्थालाई मैले यो ढङ्गले सहयोग गर्छु भन्ने व्यक्तित्वहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो अब उहाँहरूले बाहिर बसेर अब संस्थाको मेम्बरसिपै नलिए पनि बाहिर बसेर म यो संस्थालाई यसरी सहयोग गर्छु भन्नेलाई पनि हामीले welcome गरेका छौँ।
जस्तो कि देशमा अब विभिन्न घटनाहरू भइरहन्छ, प्राकृतिक घटनाहरू भइरहन्छ, प्राकृतिक प्रकोपहरू भइरहेको हुन्छ। त्यस्तो समयमा तपाईँहरू खालि एउटा महिला र बालबालिकाको हिंसाको क्षेत्रमा मात्रै हामी काम गरेर बस्छौँ भन्नुहुन्छ, अथवा जस्तो कि मैले प्राकृतिक प्रकोप भन्नाले अब यो 72 साल पछाडि त भुइँचालोले नेपाललाई छोडेकै छैन, साह्रै माया गरिरहेछ, अनि त्यहाँबाट सयौँ हजारौँ मान्छेहरू पीडित भएको सन्दर्भमा पनि तपाईँहरू त्यस्तो कामतिर पनि अग्रसर हुनुहुन्छ कि हुनुहुन्न?
एकदमै गरेका छौँ हामीले। त्यतिखेर पनि भूकम्प गएकै बेलामा 29 गतेको जुन दोस्रो भूकम्पमा हामी आफै स्वयं परेका थियौँ। त्यतिखेर हामीले चाहिँ विभिन्न दाताहरूबाट चामल लत्ता कपडा यस्तो कलेक्ट भएर हामीले लिएर जाने क्रम गऱ्यौँ र जाँदाखेरि त्यो खुडखुड भन्ने ठाउँमा हामी आफै पनि परेका हौँ त्यस बेलामा होइन, भूकम्पमै परेको।
भूकम्पमा पर्नुभयो।
हामी चाहिँ त्यो भूकम्प राहत लिएर जाने क्रममा चाहिँ त्यहीँ परेको भएर हामीले त्यहीँ हाम्रै अगाडि चाहिँ एकदमै त्यो बाटोमै भएको घरहरू चाहिँ पुरै भत्किएको अवस्था, त्यो भत्किने क्रममा पनि पऱ्यौँ, कतिजना तानातान पनि भयौँ र त्यो राहतहरू हामीले त्यहीँको व्यक्तिहरूलाई बाँडेर पनि आउनु पऱ्यो। त्यसरी दाताहरू हुनुहुन्छ, दिने क्रममा यस्तो ठाउँमा यस्तो प्रकोप भइरहेछ जाऊँ भनेर आउनु भएको छ भने अहिलेसम्म हामीले पनि त्यो नेपाल नारी चेतनशील सङ्घ भनेर अरू संस्थाबाट जोडिएर हामी गइराखेका पनि छौँ, जान्छौँ पनि।
संस्थाबाटै तपाईँहरूले यो के भन्छ महिलाहरूलाई अवेरनेस गराउने म्युजिक भिडियोसम्म पनि बनाउनु भयो हैन?
हजुर।
अनि अब यो संस्थालाई चाहिँ अझै साङ्गठनिक रूपले विस्तार गर्ने अनि संस्थालाई चाहिँ अब यो सधैँभरि खल्तीको दाम हालेर चलाउन सकिँदैन, यो एउटा सोख मात्रै बन्छ, एउटा साँच्चीकै एउटा कार्ययोजना बनाएर अगाडि बढाउन सकिँदैन भन्ने सन्दर्भमा तपाईँका भावी योजनाहरू के छन् अनि यो संस्थालाई मजबुत ढङ्गले अगाडि बढाउनलाई एउटा आर्थिक पक्ष पनि मजबुत हुनुपर्छ, त्यसको लागि अब नेपाल सरकारलाई के अनुरोध गर्न चाहनुहुन्छ? सबैभन्दा पहिला तपाईँ साङ्गठनिक विस्तारको सन्दर्भमा के सोचाइराख्नु भएको छ?
अब साङ्गठनिक विस्तारमा चाहिँ हामीले अब बिस्तारै यो काम गरेको अब भनौँ न यो बजेटिङहरूको लागि चाहिँ हामीले प्रपोजलहरू पेस गर्ने होइन विभिन्न ठाउँमा, किनभने अब जति अगाडि जे जे भइसकेका छन् त्यो चिजहरूलाई चाहिँ अब खाती राख्दै अब अबको दिनहरूमा चाहिँ हामीले विभिन्न ठाउँमा सङ्घ संस्था एनजिओहरू आइएनजिओहरूमा प्रपोजलहरू हालेर आयमूलक कार्यक्रमहरू ल्याउनको लागि हामीलाई यसरी बजेट चाहियो भनेर त्यो बजेटहरू ल्याउने प्रयास हामीले गर्नेछौँ।
किनभने अहिले त स्थानीय सरकार नै पावरफुल, अब प्रत्येक घरमा चाहिँ सिंहदरबार आफै आफै पुग्ने अहिले जुन एउटा उद्घोष भएको छ पछिल्लो सरकारको, त्यो त्यस दृष्टिकोणले त स्थानीय निकायहरूमा पनि तपाईँहरूको सम्पर्क पहुँच कतिको भइरहेछ कि ल हामी यस्तो काम गर्दैछौँ हामीलाई सहयोग गर भनेर तपाईँहरूले कतिको ढोका घचघच्याइरहनु भएको छ?
हामीले त धेरै ढोका घचघचाइरहेको छौँ। स्थानीय पहिला भनौँ वडा मार्फत, अब नगरपालिका, महानगरपालिका होइन, स्वास्थ्य मन्त्रालय, धेरै ठाउँमा यस्तो कागजपत्र लगेर पनि हामीले गरेका छौँ, नगरेका होइनौँ। तर गर्ने क्रममा पनि खै अब त्यो मान्छेहरूले के सोचाइ हुन्छ होइन, उहाँहरूको अब के विचार हुन्छ, त्यति हामीलाई सहयोग गर्नुभएको छैन।
जस्तो कि अब यो सरकारलाई गुहार्ने क्रममा सरकारले चाह्यो भनेदेखि के हुन सक्दैन, सरकारले चाह्यो भने जे पनि हुन सक्छ। जस्तो तपाईँ सरकारले गर्नुपर्ने काम तपाईँहरूको एउटा सानो एनजिओले गरिरहेछ, त्यो पनि आफ्नो सदस्यहरूको खल्तीबाट पैसा निकालेर अनि दाताहरूलाई गुहारेर गरिरहनु भएको छ भनेदेखि सरकारले पनि हामीलाई यो ढङ्गले सहयोग गरोस् भनेर तपाईँ कसरी भन्न चाहनुहुन्छ? यो जस्तो कि अब यो क्षेत्र हेर्ने महिला तथा बालबालिका मन्त्रालय होला, समाज कल्याण परिषद होला आदि इत्यादि होला, ती निकायहरूलाई तपाईँ कसरी घचघच्याउनुहुन्छ?
यी निकायहरूलाई अब यस्तो हो, उहाँहरूले हेर्न नसकेका काम हामीहरूले पनि हेरिरहेछौँ, उहाँहरूलाई नै हातेमालो गरेका हौँ होइन। त्यो हातेमालो हामीले गर्ने क्रममा थोरै भए पनि हामीलाई केही सहयोग गर्नुहोस्, धेरै पर्दैन, थोरै मात्रामा होइन हामीलाई सहयोग गर्दै गइदिनु भयो भने उहाँहरूलाई संस्थालाई पनि सहयोग गर्दै गइदिनु भयो भने चाहिँ उहाँहरूलाई पनि अलिकति सहज होला, हामीलाई पनि हुन्छ कि भन्ने आशा राखेका छौँ।
संस्थालाई सहयोग गरिदिनु पर्यो। हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। मैले सोध्नुपर्ने प्रश्नहरू धेरै सोधिसकेँ जस्तो लाग्छ, महिला विषयक कुराहरू। जाँदा जाँदै तपाईँलाई के क्वेसन गर्न मन लाग्यो भनेदेखि जो महिलाहरू फुर्सदमा हुनुहुन्छ, दिनभरि टिभी सिरियल हेरेर बस्नुहुन्छ अथवा एकदमै सुतेर दिन बिताउनुहुन्छ, तपाईँहरू जस्तो सक्रियताका साथ यो समाजमा भएको विभेद उन्मूलन गर्नलाई अगाडि बढिरहेको व्यक्तिहरू, संस्था जुन हुनुहुन्छ, उहाँहरूसँग आबद्ध गर्नको लागि ती महिला दिदीबहिनीहरूलाई तपाईँ कसरी आह्वान गर्नुहुन्छ? जाँदा जाँदै स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरू सबले बुझ्ने गरी छ्याङ्ग भनिदिनुहोस् न।
उहाँहरूलाई अब टिभी सिरियल यताउति हेरेर बस्ने दिदीबहिनीहरूलाई चाहिँ के भन्छु भने हाम्रो समाजमा अहिले यत्तिकै समय खेर नफालौँ, गर्न जे पनि गर्न सक्छौँ हामीले पनि, महिला पुरुष र महिला दिदीबहिनीहरूले पनि काम गरेर जे जुनसुकै काम पनि गरेर हामीले अगाडि बढ्न सक्छौँ। अरूको दुनियाँको कुरा काटेर बस्नुभन्दा त्यही चिजलाई लिएर हामीले आय आर्जनको कुराहरूलाई लिएर अथवा कुनै सङ्घ संस्थामा आबद्ध भएर के गर्ने, कसलाई हौसला दिने कि कसरी अगाडि बढ्ने कि भन्ने त्यो कुराहरूलाई लिएर उहाँहरूले गर्न सक्नुभयो भने चाहिँ नि राम्रो हुन्थ्यो भन्ने एउटा सल्लाह चाहिँ दिँदै जान्छु म चाहिँ।
हवस् त, यहाँको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ मलाई पनि यति यहाँ स्टुडियोसम्म बोलाएर केही प्रश्नहरू गरिदिनु भएकोमा।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी कुराकानी गरिरहेका थियौँ नेपाल नारी चेतनशील सङ्घका नवनिर्वाचित अध्यक्ष प्रभा कुमारी ढुङ्गेलज्यूसँग। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि जानकारीमूलक लाग्यो होला, राम्रो लाग्यो होला, सँगसँगै रमाइलो पनि लाग्यो होला भन्ने हामीलाई आशा मात्रै होइन, विश्वास पनि छ। यही आशा अनि विश्वासको धरातलमा टेक्दै अर्को पटक आउँदाखेरि यस्तै एकजना विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्म स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरेर यसलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला भन्ने अनुरोध पनि दोहोऱ्याउँदै आज बिदा चाहन्छु। धन्यवाद, नमस्कार।